नमस्ते, म चन्द्र बराल, रिकाेभरिङ नेपालको कोशी प्रदेश अध्यक्ष। आज हामीले गरेको यो रक्तदान कार्यक्रम चाहिँ मानव कल्याणको सेवाको लागि हो। यसमा हामीले कुनै केही किसिमको गरेका छैनौँ। हामीले चाहिँ रिकाेभरिङ नेपालले एउटा सामाजिक क्रियाकलापहरू गर्दै जाँदाखेरि यो रक्तदान कार्यक्रम पनि गरौँ न त, आज मानव कल्याणकारी सेवामा अझै एउटा नयाँ पाइला चालौँ भन्ने उद्देश्यले हो। अब अहिले आज हामी इटहरी वडा नम्बर 6 को नगरपालिका अगाडिको प्राङ्गणमा रक्तदान कार्यक्रम गरिरहेछौँ। हामीले यो रक्तदानको चाहिँ नेपाल रेड क्रस सोसाइटीलाई हामी हस्तान्तरण गर्नेछौँ र यो सेवामूलक काम हो, अरू केही पनि होइन। धन्यवाद।
नमस्ते, म सोमेश राई, नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखाको प्रवक्ता।
अनि आउनु नै भएको छैन। नाम भन्नु न, नाम भन्नु।
आज चाहिँ नेपाल रिकभरिङ प्रदेश नम्बर 1 द्वारा चाहिँ यो बृहत रक्तदान कार्यक्रम आयोजना भएको छ र यो रिकाेभरिङ नेपाल भन्नाले अब आफै पनि एउटा लागु औषधको व्यवसायबाट चाहिँ उहाँहरू मुक्त भएर चाहिँ पुनर्जीवनमा चाहिँ विश्वास गरेर र उहाँहरूले जीवनको वास्तविकतालाई बुझेर जीवन दान गर्ने उद्देश्यका साथ उहाँहरूले आज यो रक्तदान कार्यक्रम गरेर आयोजना गरिरहनु भएको छ र यो महान कार्यक्रम उहाँहरूले आयोजना गर्दै गर्दा हामी नेपाल रेड क्रस सोसाइटी परिवार उहाँहरूलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
सन्दीप श्रेष्ठ। प्रेसर भयो नि। कति वर्ष अहिले? इटरी हो। मोबाइल
र यो रगत दान भन्ने कुरा चाहिँ अलिकति हामी सबैले बुझ्नु जरुरी छ।
खाजा खानुभयो? खाजा
यो रगत भनेको एउटा उत्पत्ति भइसकेपछि यसको एउटा निश्चित समय अवधिबाट यो आफै नष्ट भएर जाने रगत हामीले कसैलाई दान गर्दै गर्दाखेरि उहाँहरूले एउटा जीवन प्राप्ति गर्नुहुन्छ।
खालि पेट
त्यसैले हामीले रगत दान गर्नु एकदम जरुरी छ। यो रगत दान गर्दाखेरि हामीलाई कतिपयको बुझाइ यो रगत दिइसकेपछि चाहिँ कमजोरी हुने के हुने यो अनावश्यक बुझाइहरू छ, यो चाहिँ होइन। रगत दान गर्दै गर्दाखेरि चाहिँ यो हामीलाई आफ्नै आफूलाई जो ब्लड डोनेसन गर्नुहुन्छ उहाँहरूलाई नै यो फाइदाको कुरा हुन्छ। तपाईँको यो रगत उत्पत्ति भइसकेपछि एउटा सर्टेन टाइम पिरियडबाट यो नष्ट भएर आफै पनि स्वत शरीरको एउटा निष्कासन प्रक्रियाबाट स्वत यो नष्ट भएर नै जान्छ। त्यो नष्ट हुने रगतलाई चाहिँ हामीले कसैलाई दान गऱ्यौँ भने उहाँले जीवन प्राप्त गर्नुहुन्छ। त्यसैले यो गर्नु जरुरी छ। यो दान गर्दै गर्दा आफ्नो बेला बेलामा हामीले यो रगतहरू डोनेसन गर्दै गर्दाखेरि चाहिँ तपाईँको स्वास्थ्य परीक्षण गर्ने एउटा अवसर पनि हुन्छन्। तपाईँ यो दान गर्न मिल्नु भनेको तपाईँ एउटा शारीरिक रूपले चाहिँ तपाईँ स्वस्थ हुनुहुन्छ है भन्ने खालको यो एउटा पहिचान पनि हो। र यो रगत दान सबै यो डोनेसन भइसकेपछि चाहिँ हामीले यो रगत चाहिँ नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार धरान बिपिकेएस भर्मा क्याम्पमा यो हुन्छ र उहाँ त्यहाँ लगेर सबै चेक जाँच भइसकेपछि हामी आवश्यक पर्ने
अनि यता रिटर्न ट्रेनमा कति हुनुपर्ने र
रगतलाई चाहिने बिरामीहरूलाई चाहिँ यो हामी प्रदान गर्दछौँ।
केटी त्यसको रेसियोमा
र अन्य कुराहरू चाहिँ अब यहाँहरूले चाहिँ कस्तो भन्दाखेरि धेरै बुझाइहरू छ। यो केही अनावश्यक कुराहरू छन्, यो चाहिँ यस्ता कुराहरू होइनन्। यो हामी रगत चेक जाँच गर्दाखेरि लाग्ने एउटा शुल्क छ, त्यो निश्चित शुल्क चाहिँ नेपाल रेड क्रस सोसाइटीले लिनेछ। तर यो रगत किनेको बेचेको भन्ने खालको कुराहरू पनि आउँछन्, त्यो चाहिँ यो त्यस्तो होइन भनेर म यहाँ जानकारी गराउन चाहन्छु।